2007 सालमा प्रजातन्त्र प्राप्ति भए पश्चात हामीले थुप्रै आन्दोलनहरू बेहोर्यौँ, जनताको मुक्तिको लागि थुप्रै कामहरू भए। त्यसै अनुसार हामीले लोकतन्त्र उपभोग पनि गरिरहेका छौँ। हामी भाग्यमानी छौँ, हाम्रा नेताहरूले राम्रो काम गर्नुभयो, देश र जनताको लागि सोच्नुभयो। तर पनि कता कता जनताको मनमा संशय रहिरहेको छ, नेतागणहरूले काम त गर्नुभयो तर देश उल्लेखनीय विकासको पथमा हिँड्न सकेन। किनभने हामी बेला बेलामा भन्ने गर्छौँ, हाम्रा नेतागणहरू अलिकति उमेरले छिप्पिनु भयो कि, अलिकति उमेर धेरै भयो कि, युवाहरूलाई पनि अलिकति मौका दिनु पो पर्छ कि, त्यस्ता आवाजहरू पनि नउठेका होइनन्, उठिरहेका छन् र उठि नै रहनेछन् सायद। यस्तै आवाजहरू उठाइरहने एकजना व्यक्ति आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ पुर्ण बहादुर गुरुङ, जो नेपाली काङ्ग्रेसको एउटा युवा नेता हुनुहुन्छ र यति बेला चुनावको मुखमा नेपाली काङ्ग्रेसको तर्फबाट समानुपातिक उम्मेदवार हुनुहुन्छ। उहाँसँग हामी अलिकति संवाद गर्ने जमर्को गरेका छौँ। आरामै हुनुहुन्छ?
एकदम।
कस्तो भइरहेछ चुनाव अहिले?
चुनाव अब राम्रै भइरहेछ। जतासुकै जान्छु म, जुन ठाउँमा पुगेको छु त्यो ठाउँमा काङ्ग्रेसको जनलहर दिन प्रतिदिन चेन्ज आइरहेको छ।
अहिले झन् वाम गठबन्धन भएको छ। अब तपाईँका प्रतिपक्षी दल सिधैभन्दा वाम गठबन्धन एमाले माओवादी केन्द्रले चाहिँ होइन वाम गठबन्धनको लहर काङ्ग्रेस त खोज्नुपर्छ त्यस्तो भनेको बेला तपाईँ त्यस्तो लहर देख्नुहुन्छ?
त्यो त अब वाम एकताका साथीहरूले अब उहाँहरूले अब त्यो त भन्नु नै पर्यो। तर जुन ठाउँमा जान्छु त्यो काङ्ग्रेस आज एमालेका भएका साथीहरू, माओवादीमा लागेका साथीहरू आज काङ्ग्रेस दिनोदिन प्रवेश गरिरहेको अवस्था छ। यो अब कम्युनिस्टहरूलाई चाहिँ त्यो चाहिँ एउटा जनतालाई खालि भ्रम फैलाउने, जनतालाई झुटा आश्वासन दिने अब भएको कारणले गर्दा उनीहरूले आफ्नो बारेमा त आफूले अब चाहिँ आफूलाई राम्रो भनेर प्रस्तुत गर्नु नै पर्यो। तर म गएको ठाउँमा अहिलेसम्म काङ्ग्रेसको कहीँ त्यस्तो स्थिति छैन कि जहाँनिर निराश भएर फर्किनु पर्ने। काङ्ग्रेसको जहाँ जान्छु म, जहाँ गएको छु, जुन ठाउँमा पुगेको छु, अब म समग्र तनहुँ जिल्लाको चारवटा प्रदेशमा दुईटै क्षेत्रमा म घुमिसकेको छु। मेरो भोलि पनि अब चाहिँ देवघाट छ, पर्सि चाहिँ म कोटा एकछिन एक दुई घन्टा जान्छु, त्यसपछि निरन्तर फेरि म यो तनहुँ 2 नम्बर 1 नम्बरको 1 नम्बर प्रदेशतिर मेरो त्यतातिरको कार्यक्रम तयार भएको छ। मलाई लाग्दैन कि अब काङ्ग्रेसको चाहिँ स्थिति अहिले जुन वाम एकताले जुन खालको चाहिँ भनेको छ, मलाई त्यस्तो लाग्दैन। काङ्ग्रेस त्यस्तो कमजोर मैले देख्दिनँ। काङ्ग्रेसको जित भइसकेको छ। अधिक
होइन, हामीले एउटा बुझ्न नसकेको, तपाईँ एउटा युवा नेता हुनुहुन्छ, त्यसै गरी हामी अर्को दलका युवा नेताहरू ल्याउँछौँ, हामीलाई विश्वास लाग्छ होइन बुढो मान्छेले वृद्ध मान्छेले झुटो बोल्छ भनेको होइन, तैपनि युवाहरूसँग तपाईँहरूसँग त ल न के भन्छ हामी साँचो कुरा बोल्न सक्छौँ, सोध्न सक्छौँ भने जस्तो अलिकति आत्मविश्वास हुन्छ नि जनतासँग पनि। सबैजना जसले पनि के भन्नुहुन्छ भने हाम्रो पक्षमा जनलहर आएको छ, हाम्रो पार्टी बलियो छ, सबैले भन्नुहुन्छ। अब हामी तपाईँको विश्वास गर्ने कि उहाँको विश्वास गर्ने भने जस्तो आखिर के हो यो चुनावी फन्डा?
होइन, त्यो एकदम कस्तो भन्दाखेरि नेपाली काङ्ग्रेसलाई माया गर्ने, नेपाली काङ्ग्रेसको सिद्धान्तलाई, जुन आदर्श सिद्धान्तलाई मन पराउने, दिन प्रतिदिन नेपाली काङ्ग्रेस भनेको साँच्चैकै राष्ट्रप्रेमी पार्टी रहेछ र चाहिँ जनताप्रेमी पार्टी भन्ने कुरा चाहिँ अब तपाईँको चाहिँ मङ्सिर 21 पछि नै थाहा हुन्छ। हेर्नुहोस्, यो तपाईँहरूले जति वाम एकताको त यो त हारेको पनि स्थिति हो। संसारबाट चाहिँ अब चाहिँ हराएको चाहिँ अब चाहिँ विचलित भएको, अब चाहिँ संसारबाट चाहिँ अब चाहिँ कम्युनिस्ट शासनहरू चाहिँ सबै चाहिँ अब चाहिँ ओझेलमा परिसकेको छ। कम्युनिस्टहरू चाहिँ अझ संसारको विश्वको चाहिँ अब हेर्ने हो भने अब 3-4 वटा राष्ट्रभन्दा धेरै राष्ट्र कम्युनिस्टहरू छैन, जहाँनिर त्यो कम्युनिस्ट अब चाहिँ छैन। तर त्यो नेपालमा हुनसक्छ अथवा नेपालमा नै चाहिँ अब चाहिँ कम्युनिस्ट शासन आउन सक्छ भन्ने त यो त गलत चाहिँ अब भ्रम, जनतालाई भ्रम फैलाउने काम भएको छ। सारा नेपाली जनतालाई र विशेष गरी तनहुँवासीलाई यो चाहिँ अब जुन वाम एकताको जुन एउटा हावा, जुन एउटा चाहिँ झुटो जुन प्रचार प्रसार गरेको छ तनहुँवासीहरूले त्यो कुरा चाहिँ एकदम बुझिदिनु हुन। तनहुँवासीहरूले यो वाम एकता भनेको यो तपाईँ हाम्रो लोकतन्त्रवादी शक्तिहरूको माथिको प्रहार हो। लोकतन्त्र नै चाहिँ धेरै छ। त्यस कारणले लोकतन्त्रको रक्षात्मकको लागि पनि यसपालि तपाईँहरूले चाहिँ रुख चिन्हमा भोट हाल्न जरुरी छ र रुख चिन्हमा भोट हाल्ने छ भनेर चाहिँ म भन्न चाहन्छु। र नेपाली काङ्ग्रेसको त अब मैले भनिसकेँ अघि नै, अब जित भइसक्यो, 4वटा प्रदेश र 2टा क्षेत्रमा जित भइसक्यो।
होइन, तपाईँले जित भइसक्यो भन्नुभयो। अब नेपालमा जनताले हामीले दिएको भोटले त तपाईँहरूले नेतागणहरूले आफ्नो स्थिति कस्तो छ पार्टीको आकलन गर्ने हो।
हजुर
अघिल्ला संसदीय चुनावको नतिजा जोड्दा पनि, स्थानीय तहको निर्वाचनको नतिजा जोड्दा पनि नेपालमा त कम्युनिस्टहरू बलिया छन् नि, मतदाताहरूले धेरै भोट त कम्युनिस्टलाई दिएका छन् नि, होइन र? यसरी कम्युनिस्टलाई धेरै भोट दिएको अहिलेसम्मको रेकर्ड छ। अब जोड्ने भने अबको चुनावमा के होला त्यो 21 गतेपछि थाहा हुन्छ। तैपनि अघिल्लो चुनावमा भएका नतिजाहरूलाई त आकलन नगरिकन कम्युनिस्टभन्दा काङ्ग्रेसको बढी भोट आउँछ भनेर हामीले भन्यो भने त मान्छेले अलिक पत्याउँदैनन् कि पत्याउँछन्?
होइन, तपाईँको अहिले जुन खालको वाम एकता भयो नि, त्यो वाम एकता भइसकेपछि चाहिँ कम्युनिस्टहरूमा पनि जुन खालको चाहिँ अब जुन गाउँको कार्यकर्ताहरू छन्, जिल्लाको कार्यकर्ताहरू, उनीहरूले के छ भने हाम्रो पार्टी किन यो सत्तामोही भइरहेको छ, हामीले किन अब सोध्दै नसोधिकन किन एकता भयो, हामी आफ्नै तरिकाले हाम्रो आफ्नै चाहिँ उस गरेर एकता हुन जरुरी थिएन भन्ने उनीहरूलाई।
हजुर,
त्यस कारणले गर्दाखेरि पनि के छ भने कङ्ग्रेसलाई नै चाहिँ बरु यो सबैभन्दा चाहिँ उपयुक्त, सबैभन्दा राम्रो पार्टी पनि नेपाली कङ्ग्रेस रहेछ। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस उनीहरूले भोट हाल्ने पक्ष भन्छन् क्या। त्यस कारण चाहिँ उनीहरूको चाहिँ अब स्थानीय तहको चुनावलाई चाहिँ हेरेर चाहिँ जुन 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 एउटा आर्टिकल निकालेको छ, जो तथ्याङ्क एउटा आएको छ, त्यो तथ्याङ्क अनुसार यहाँ हुने होला केही पनि छैन। तपाईँले चाहिँ यो चाहिँ हेरेर राख्नुहोस्। अब यो त्यो चाहिँ त्यो स्थानीय तहमा कोही व्यक्तिको विशेषमा गयो होला। यो अहिलेको चुनाव भनेको के छ भने एउटा चाहिँ तपाईँको तनहुँ जिल्लाको 1 नम्बर क्षेत्रको सन्दर्भमा कुरा गर्नु, जसले राजनीतिक तपाईँको 14-14 वर्ष 9-9 महिना चाहिँ जेल गएको छ यो लोकतन्त्रको लागि, होइन, यो देशको चाहिँ अब चाहिँ स्वतन्त्रको लागि, यहाँको चाहिँ नागरिक स्वतन्त्रको लागि, प्रेस स्वतन्त्रको लागि, न्यायालय स्वतन्त्रको लागि, होइन, यो सारा कुरा लडाइँ लडेको व्यक्ति एउटा चाहिँ एउटा राजनीतिक चेतना भएको व्यक्तिलाई भोट दिने कि एउटा राजनीतिक चेतना नभएको व्यक्तिलाई भोट दिने भनेको त्यो तनहुँ जनताले बुझिसकेको छ। त्यस कारणले एउटा व्यापारीलाई भोट दिने कि एउटा चाहिँ साँच्चीकै चाहिँ एउटा राष्ट्र अन्तर्राष्ट्रिय जगतमा छवि एउटा बढाएको छवि चाहिँ अब चाहिँ भएको व्यक्तिलाई दिने भन्ने।
उहाँहरू पनि के भन्नुहुन्छ, मैले यही प्रश्न तपाईँले यसो इङ्गित गरेको व्यक्तिलाई मैले प्रश्न गर्दा उहाँ के भन्नुहुन्छ भने 26 वर्षसम्म जिल्लाको नेतृत्व गरेर विकास नगर्ने व्यक्तिलाई दिने कि म नयाँ मान्छेले मलाई भोट दियो भन्दा दिने, म 26 वर्ष नगरेको काम 5 वर्षमा गर्छु भन्नुहुन्छ नि त उहाँ त।
अब त्यो कस्तो, अब तपाईँको विकास, अब सुन्नुहोस्, अब त्यो विकास नभएको भए आज तपाईँको दक्षिणी भेग जानुहोस्, तपाईँको यहाँ पारीबाट चाहिँ जुन झ्यापुटारबाट तपाईँको चाहिँ काउको डाँडा हुँदै, तपाईँको चाहिँ त्यसपछि भिरकोट हुँदै, बैदी हुँदै, छिपछिपी भन्ज्याङ हुँदै, त्यसपछि तपाईँको कोटाको माथिल्लो भाग डाँडा चाहिँ जहाँनिर चाहिँ काफल डाँडा हुँदै, तपाईँको सिङच्याङ हुँदै, तपाईँको गाईघाटमा म चाहिँ एउटा मोटरेबल पुल अब चाहिँ एउटा चाहिँ गोरेटो बाटो खनिसकेको अवस्था छ।
हामीले भनेको कुरा विश्वास गर्ने त हो, होइन?
अनि तपाईँको देवघाटको चाहिँ तल भेग जुन एउटा जुगेडीनिर एउटा चाहिँ पुल बनिसकेको छ, पक्की पुल, त्यो कोटाको तल बेसीको फाँटको भागमा आज मोटर सरेर गुड्छ। हिजो हामी तपाईँको यताबाट चाहिँ जाँदै गर्दाखेरि चाहिँ त्यो देवघाटको चाहिँ माथिल्लो भाग जहाँनिर चाहिँ काफल डाँडा, अनि त्यसपछि चाहिँ सिङच्याङ, त्यसपछि तपाईँको चाहिँ कोटाको माथिल्लो जामुने, छिपछिपी भन्ने जान एक हप्ता लाग्थ्यो भने आज हामी 2 घन्टामा पुग्छौँ। अनि यो विकास नभएको भन्न मिल्छ? अझ तपाईँको त्यतिखेर धाराको टुटी कहाँनिर थियो, पाइप कहाँतिर थियो भन्दाखेरि त्यतिखेर खोज्न हामी कुवामा जानु पर्थ्यो भने आज घर घरमा धाराको पानी पुगेको छ।
उहाँले भन्नुहुन्छ हो, उहाँले भन्नुहुन्छ हो भएको छ, तर जाँदा बाटो कस्तो छ, हामी ज्यान हत्केला राखेर जान्छौँ, त्यो पनि भन्नुहुन्छ नि उहाँहरूले।
अब त्यो त बिस्तारै हुन्छ, सबै कुरो एकैचोटि हुँदैन नि त तपाईँको, अब बिस्तारै हुँदै गएको छ नि त। अब काङ्ग्रेसले आजसम्म चाहिँ देशमा संविधानको लागि अब त्यत्रो गर्यो, लोकतन्त्रको लागि लडाइँ लड्यो। अब काङ्ग्रेसले के छ भने विकासको जुन अब देशलाई चाहिँ एउटा समृद्धिको बाटोमा लैजाने अभियानमा छ। अब यो काङ्ग्रेसले नै यो अधुरा रहेका सेवा सुविधा सम्पन्न सबै कुरा, जस्तो तपाईँको मोटर बाटो धुलो उडेको छ, तर उहाँहरूले पनि त्यो कमसेकम काङ्ग्रेसले खनेको बाटोमा त हिँडिराख्नु भएको छ त उहाँहरू। अझ काङ्ग्रेसले चाहिँ गाउँ घर घरमा चाहिँ पानीको चाहिँ पाइपको धारा पुऱ्याइदिएको छ, कमसेकम उहाँ त्यो पानी त खाइराख्नु भएको छ त। उहाँहरूलाई चाहिँ त्यो त्यति पनि ज्ञान छैन। अनि विकास नभएको भन्नु मिल्छ तनहुँमा? तपाईँको अझ यताबाट होइन विकास कम भयो, विकास त बिस्तारै विकास कम भएको कारण पनि तपाईँहरूलाई भन्नु, जतिखेर तपाईँको माओवादीले 52मा तपाईँ 10 वर्ष जनता गरे, गरिसकेपछि प्रत्यक्ष रूपमा गाउँको मान्छे सहरमा आउने, सहरको मान्छे गाउँमा जान नसक्ने, त्यस कारणले विकासमा अवरोध आयो।
विकास कम भयो भन्नुहुन्छ।
त्यस कारणले देशलाई दशौँ वर्ष पछाडि धकेलियो। त्यस कारणले विकासको चाहिँ त्यतिखेर फड्को मार्न नसकेको हामीलाई पनि थाहा छ। तर त्यति भन्दै गर्दाखेरि के छ भने कमसेकम अहिले तपाईँको यहाँबाट हेर्नुहोस् त मिर्लुङ जानु पऱ्यो भने हामी 1.5 घन्टामा मिर्लुङको चाहिँ तपाईँको चाहिँ बयापानी चाहिँ त्यसपछि बाँसपानी पोखरी साहब सजिलैसँग हामी यात्रा गर्न सकिन्छ। तपाईँको यहाँबाट चाहिँ तपाईँको चाहिँ बैडी हेर्नुहोस् त, जहाँनिर गजरकोटको चाहिँ तपाईँको पाल्पा रामपुरको चाहिँ स्याङ्जाको बोर्डरमा, त्यहाँबाट त नाइट त्यो रुटबाट त नाइट बस चल्छ भनेको छ। अब तनहुँ जिल्लाको हो, अब काङ्ग्रेसलाई अब यसपालि भोट दियो भने के छ भने तपाईँको अधुरा रहेका विकास निर्माण कामहरू काङ्ग्रेसकै पालामा सबै कुरा काम गर्छन्। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई र चाहिँ भोट दिन जरुरी छ।
भोट दिनु जरुरी छ।
उहाँहरूले चाहिँ झुटो आश्वासन लगाउँदै हुनुहुन्छ। अब त हामीले भन्छौँ गाउँमा चाहिँ दूरदराजमा बस्तीमा मोटर बाटो पुऱ्याउनु पर्ने हुन्छ। अब उहाँको चाहिँ अब वाम एकताको चाहिँ अब एमालेको चाहिँ अब अध्यक्ष केपी ओलीजी हुनुहुन्छ, यहाँ चाहिँ अब पानी जहाज कुदाउनुहुन्छ। जहाँ समुद्र छैन त्यो ठाउँमा अनि जनतालाई भ्रम फैलाउने काम गरे होइन यो। हामी भन्छौँ घर घरमा पक्की चाहिँ अब पानीको धारा टुटी पुऱ्याउनु पर्यो भन्छन्। उहाँहरू भन्नुहुन्छ गाउँ घर घरमा चाहिँ अब तपाईँको अब ग्यासको पाइप पुऱ्याउँछ भन्नु। अब यसरी जनतालाई भ्रमित गर्ने काम गरेको छ। यसो जनता सचेत हुनु जरुरी छ। यस्ता यस्ता झुटा खालको पर्पज कजेर चाहिँ वाम एकताले जुन खालको चाहिँ अब काङ्ग्रेसलाई सिद्धाउँछु, यसो गर्छु उसो गर्छु भन्ने जुन नारा छ, काङ्ग्रेस कसैले सिद्धाएर सिद्धिँदैन र सिद्धाउन पनि सक्दैन। र जनतालाई के छ भने अब काङ्ग्रेस सिद्धिसक्यो तपाईँ हामीलाई अब हामी मक्सिर 21 पछि त हामी हो सरकारमा जाने भनेर चाहिँ जनतालाई अझ भ्रम फैलाएको छ।
धेरैको आकलन वाम गठबन्धन भएपछि कम्युनिस्टहरू एकजुट भएपछि धेरै भोट आउँछ, धेरै सिट जित्छन् भने तपाईँले झन् उल्टो होला भन्ने सोचिरहनु भएको छ।
होइन होइन, जहाँनिर म गएको छु, म अरू जिल्ला त गएको छैन, अब त्यो भन्नु नि मिल्दैन।
गाउँघर डुल्दा त्यस्तो आउँछ?
मैले त जहाँनिर गएको छु, जहाँ पुगेको छु, त्यो त्यहाँको चाहिँ माहौल हेरेर, त्यहाँको स्थानीयवासीको चाहिँ भनाइ सुनेर नै मैले बोलिरहेको छु त्यहाँ। किनभने जहाँ गएको छु त्यहाँ माहौल आएको छ, जहाँ छ काङ्ग्रेस। अझ काङ्ग्रेसमा झन् दिन प्रतिदिन काङ्ग्रेसलाई वाम एकतालाई झन् एकजुट बनाएको छ, एक दिक्क बनाएको छ। अझ त्यो वाम एकता भएको कारणले अझ काङ्ग्रेसहरू चाहिँ अब केही काङ्ग्रेसहरू चाहिँ भित्रमा अब जुन असन्तुष्टि पक्षहरू पनि थियो, आज सबै चाहिँ अब चाहिँ एक ठाउँमा एकजुट बनाएर हिँड्ने।
हो, उहाँहरूले यही कुरा के भन्नुहुन्छ भने काङ्ग्रेस एकजुट भएको छ किन भयो भने रक्षात्मक हुनको लागि अब कम्युनिस्टहरू बलिया भए, एक किसिमले तपाईँले भने जस्तो तनहुँ काङ्ग्रेसको किल्ला, अब कम्युनिस्टहरू बलिया भए, मत सङ्ख्या जोड्दा कम्युनिस्टहरू बलिया हुने भए, अब काङ्ग्रेस झन् एकजुट भयो भनेर उहाँहरू भन्नुहुन्छ कि यो साँचो हो तपाईँले भनेको भन्दै हुनुहुन्छ।
हजुर, होइन काङ्ग्रेसले यसले के छ भने अझ काङ्ग्रेसलाई अझै चाहिँ के छ भने अझ एकजुट हुनलाई चाहिँ यसले मद्दत पुऱ्याएको छ।
उहाँहरू मिल्नुभयो, तपाईँहरू बल्ल मिल्न थाल्नुभयो।
होइन होइन होइन, हामी त मिले त विचारमा अब
हिजोसम्म तपाईँहरू विचार एउटै भए पनि पार्टीभित्र प्रष्टभन्दा विभिन्न समूहमा हुनुहुन्थ्यो, अहिले कम्युनिस्टहरू एकजुट भएपछि तपाईँहरू झन् मिल्न थाल्नुभयो।
हजुर होइन, काङ्ग्रेस यस्तो त्यो समूह भनेको त एउटा त लोकतन्त्रमा त्यो विचारको समूह हुन्छ होइन, तर के छ भने पार्टी नै छोडेर जाने समूह त हुँदैन नि त, त्यो पार्टी त्यो छैन।
विचारको समूह छैन,
तर हाम्रो पनि के छ भन्दाखेरि हामीलाई चाहिँ के छ भने विश्वास के छ भने नेपाली काङ्ग्रेसलाई अझ के छ भने थप ऊर्जाका साथ अगाडि बढ्ने एउटा चाहिँ प्रयत्न चाहिँ हामीलाई चाहिँ ठुलो ऊर्जा थपिएको छ र त्यसले अझै सङ्गठित बनाएर चाहिँ लैजाने चाहिँ चाहिँ काङ्ग्रेसहरूको जुन ऊर्जा देखियो नि, अहिले ऊर्जा देखिसकेपछि काङ्ग्रेसमा चाहिँ एकजुट बनाइदिएको छ क्या।
एकजुट हुनुपर्ने बाध्यता पनि भयो
बाध्यता त अब होइन, त्यो त आफ्नो आफ्नो स्वइच्छाको कुरा हो, आफ्नो अधिकारको कुरा हो।
होइन। आफ्ना प्रतिपक्षी दलहरू होइन, आफ्ना प्रतिपक्षी दलहरू बलिया हुन थालेपछि मिल्नु पनि त पर्यो।
होइन, काङ्ग्रेस त यस्तो हो, काङ्ग्रेस त तपाईँहरूले प्रश्न पार्नु, काङ्ग्रेस 29 दिन झगडा गर्छ, एक दिन चाहिँ 30 दिनमा चाहिँ काङ्ग्रेस मिल्छ। काङ्ग्रेसको त्यो अब काङ्ग्रेसले त्यो कसैले चाहिँ बढाएर, कसैले चाहिँ अब चाहिँ फकाएर, कसैले चाहिँ यो गर्छ उसो गर्ने, काङ्ग्रेस त्यसरी चाहिँ अब त्यसको लैलैमा लाग्ने पार्टी होइन।
यो चुनावमा पनि, अघिल्लो चुनावमा त त्यस्तो स्थिति अलि देख्न पाइएन, यो चुनावमा होला एकजुट होला काङ्ग्रेस,
होइन, काङ्ग्रेस एकजुट छ, काङ्ग्रेस एकजुट छ, त्यसमा तपाईँको कुनै शङ्कै नमान्नु हुन्छ। काङ्ग्रेस एकजुट छ, काङ्ग्रेसको चाहिँ अब एक ढिक्क भएर अगाडि बढ
तैपनि होला नि असन्तुष्टि। अघिल्लो पटक संविधान सभामा कसैको असन्तुष्टि थियो, अहिलेको संविधान सभामा कसैको असन्तुष्टि होला, अघिल्लो पटकको संविधान सभाको असन्तुष्टिले रिजल्टमा फरक पारेन होला, योपल्ट फरक पो पार्छ कि त्यस्तो सोचिरहनु भएको छैन?
त्यस्तो छ। त्यो मैले सोचेको छैन, मैले किन म पुगेको छु ठाउँ ठाउँ जनताको प्रत्यक्ष गएर जनताको चाहिँ अब भावना बुझेर हिँडेको छु।
तैपनि तपाईँसँग प्रश्न सोधौँ, असन्तुष्ट हुनुहुन्छ नि काङ्ग्रेसहरू, उहाँहरू के भन्नुहुन्छ तपाईँसँग?
होइन, अस्ति चाहिँ उहाँहरूले भोट हाल्नुहुन्छ,
हाल्नुहुन्छ?
हाल्नुहुन्छ।
हामी एकैछिन विश्राम लिन्छौँ, त्यसपछि फेरि यो कुराकानीलाई निरन्तरता दिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्छ पुर्ण बहादुर गुरुङ, एकजना नेपाली काङ्ग्रेसको जुझारु युवा नेता। उहाँ यति बेला तनहुँ जिल्लाबाट समानुपातिकको उम्मेदवार पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट र मत माग्दै गाउँठाउँ डुलिरहनु भएको छ। उहाँले भन्नुहुन्छ नेपाली काङ्ग्रेसको पक्ष जनलहर छ, पक्कै पनि त्यो कुरा जनताले मूल्याङ्कन गर्नेछन्, जनताले देखेका छन्। हामी संवादमा एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि कुराकानीलाई निरन्तरता दिने नै छौँ। हामी कार्यक्रम संवादमा छौँ। कार्यक्रम संवादमा हामीसँग यति बेला पुर्ण बहादुर गुरुङ हुनुहुन्छ, जो नेपाली काङ्ग्रेसको एउटा युवा नेता हुनुहुन्छ। यति बेलाको चुनावमा उहाँ समानुपातिक तर्फबाट उम्मेदवार हुनुहुन्छ। उहाँसँग हामी संवाद गर्ने जमर्को गरिरहेका छौँ। तपाईँ एउटा युवा मान्छे, तनहुँ जिल्लामा थुप्रै नेपाली काङ्ग्रेसका मूर्धन्य व्यक्तिहरू हुनुहुन्छ। अहिले तपाईँले समानुपातिकको उम्मेदवार प्राप्त गर्नुभयो, किन पुर्ण बहादुर गुरुङलाई समानुपातिकको उम्मेदवार नै किन?
अहिले नेपाली काङ्ग्रेसले नै चाहिँ अब समावेशिताको नारा नै नेपाली काङ्ग्रेसले आयो।
हजुर,
सबै जात जाति, पुरुष होइन, महिला, दलित होइन, समावेशिता त भनेर तपाईँको चाहिँ कागजको खेसरा मात्रै समावेशिताको नारा लिएर त भएन नि त होइन। त्यही समावेशिताको आधारमा अब अहिले मलाई चाहिँ पार्टीले चाहिँ उम्मेदवार बनाएको छ र मेरो चाहिँ उचित मूल्याङ्कन गरेको छ पार्टीलाई। यसले के छ भन्दाखेरि तपाईँको जस्तो अहिले हेर्नुहोस् न, तनहुँमा कति राम्रो छ, उत्कृष्ट उम्मेदवारीको चयन भएको छ। वरिष्ठ नेता, वरिष्ठ जसले राजनीतिक सारा चाहिँ जिन्दगी राजनीतिकमा चाहिँ बिताएको छ, वरिष्ठ नेताको कुरै नगरौँ। त्यसपछि तपाईँको क्षेत्र नम्बर 2 को अब चाहिँ अब पूर्व वन मन्त्री, अब नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ शङ्कर भण्डारी दाई हेर्नुहोस् होइन। त्यसपछि तपाईँको रघुनाथ पौडेल, जसले 15-15 वर्षसम्म तपाईँको पार्टी सभापति चलाएर बस्या मान्छे, उहाँको पनि एकदम उचित मूल्याङ्कन गरिएको छ। अनि त्यसपछि हेर्नुहोस् नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य गोविन्द भट्टराई, उहाँ नेवी सङ्घको चाहिँ पूर्व अध्यक्ष भएर चलाइसकेको व्यक्ति होइन, जसले चाहिँ अब चाहिँ एकपल्ट चाहिँ आफ्नो कार्यकाल चाहिँ अब नेवी सङ्घ कार्यकाल सफल गरिसकेको छ, उहाँ चाहिँ सफल भइसक्नु भएको छ। आज तपाईँको चाहिँ उतातिर तपाईँको क्षेत्र नम्बर 2 मा 2 को 1 मा तपाईँको प्रदीप पौडेल छ, जसले नेवी सङ्घको चाहिँ अब पूर्व निवर्तमान चाहिँ अध्यक्षको उहाँ भएर काम गरिसक्नु भएको छ। त्यति मात्रै होइन, उहाँ पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ होइन। त्यसपछि तपाईँको चाहिँ ध्रुव वाग्ले संसदीय दलको चाहिँ अब चाहिँ सचिव भएर काम गरिसक्नु भएको, यहाँ ब्यास नगरपालिकाको मेयर भएर काम गरिसक्नु भएको व्यक्ति, त्यति मात्रै नभइकन तपाईँको चाहिँ पार्टी सभापति भएर काम गरिसकेको व्यक्ति। अब सबैलाई चाहिँ कस्तो भने एउटा तनहुँ जिल्लामा ऊर्जा मिल्ने, सबै नेपाली काङ्ग्रेसका साथीभाइलाई ऊर्जा थपिने खालको एउटा ठुलो चाहिँ अब चाहिँ त्यस्तो खालको उम्मेदवार चयन भएको छ। अहिले तपाईँको समानुपातिकमा हेर्नुहोस्, अब यहाँ हाम्रो चाहिँ लक्ष्मी आचार्य अब चाहिँ दाई हुनुहुन्छ, उहाँ अब प्रदेशतिर उहाँ ठुलो चाहिँ अब चाहिँ नेपाली काङ्ग्रेसको ठुलो चाहिँ अब एउटा योगदान पुर्याएको व्यक्ति हो। आज तपाईँको चाहिँ दोबाटे विक दाजु हुनुहुन्छ होइन, एउटा दलितको छोरो। त्यसपछि तपाईँको चाहिँ अब झुलबहादुर आले पूर्व सांसद भइसकेको मगरको छोरो, तपाईँको चाहिँ सरिता गुरुङ एउटा चाहिँ अब एउटा गुरुङको छोरी। त्यति मात्रै नभएन अब चाहिँ श्यामकृष्ण मल्ल हेर्नुहोस् होइन, तपाईँको चाहिँ अब एउटा न्यायको प्रतिनिधित्व गरेर उहाँलाई राखेको छ। जसरी मलाई चाहिँ म चाहिँ एउटा युवा पनि एउटा चाहिँ जनजाति एउटा गुरुङको छोरो होइन। त्यस कारण तनहुँ जिल्लामा अहिले यसो हेर्दाखेरि सरसरी हेर्दाखेरि तपाईँको एकदम राम्रो चाहिँ खालको उम्मेदवारको छ, अब छनौट भएको छ, उत्कृष्ट भन्ने गरिरहेको छु मैले। त्यस कारणले अब यसले चाहिँ के छ भने एउटा चाहिँ थप चाहिँ अब नेपाली काङ्ग्रेसलाई पनि ऊर्जा मिलेको छ। नेपाली काङ्ग्रेसको कार्यकर्तालाई सबैलाई चाहिँ अब चाहिँ यो उम्मेदवारीको जुन छनौट छ, जुन चयन भएको छ, त्यसमा चाहिँ सबैजना चाहिँ खुसी हुनुहुन्छ। र के छ भने अब यो तनहुँ जिल्लामा चाहिँ अब के मैले अघि नै भनिसकेँ, तपाईँको तनहुँ जिल्लामा चाहिँ अब जित चाहिँ हामी चाहिँ जितिसकेका छौँ होइन। अब आधिकारिक रूपमा चाहिँ अब चाहिँ घोषणा गर्न मात्रै बाँकी छ होइन। अब चाहिँ अब नेपाली काङ्ग्रेसका अब चाहिँ यति धेरै युवा यी वर्गलाई अहिले समेटेको छ। अब बुढाको भन्नु तपाईँले पहिला भन्नुभयो अब यो बुढाको पार्टी, बुढा यति वर्षसम्म कहाँ बुढा छ, को बुढा छ भन्नुहोस् त। अब तपाईँको शङ्कर भण्डारी दाई प्रतिनिधि सभामा अब चाहिँ पहिला अब 70मा चाहिँ चुनाव लडेर हिँडेको भर्खरकै चाहिँ मान्छे, अब एउटा चाहिँ एउटा काम गर्न सक्ने, एउटा जुझारुपन, एउटा चाहिँ ठुलो इच्छा शक्ति बोकेर हिँडेको मान्छे। अझ गोविन्द भट्टराई दाई हेर्नुहोस्, अब भर्खरको युवा, त्यसपछि प्रदीप पौडेल हेर्नुहोस् भर्खरको युवा होइन। त्यसपछि तपाईँको चाहिँ अब मलाई हेर्नुहोस्, म चाहिँ सबैभन्दा कान्छो होला यहाँ होइन। अब मलाई चाहिँ एउटा चाहिँ छुट्टै एउटा युवाको जोस छ, म त्यसै भएर अब चाहिँ चारवटै प्रदेश घुमिरहेको छु, दुईटै क्षेत्र घुमिराखेको छु। अनि त्यसपछि अब काङ्ग्रेसलाई चाहिँ अब खालि बुढाखाललाई दियो भनेर भन्न मिल्छ?
होइन, मैले अघि मैले प्रसङ्ग जोडेको, तपाईँहरू आवाज उठाउनुहुन्थ्यो, हामीलाई पनि ठाउँ चाहियो, हामीलाई पनि ठाउँ चाहियो भने बेला पुर्ण बहादुर गुरुङलाई ठाउँ दियो।
यो त
मैले त्यो हिसाबले तपाईँलाई त्यहाँ एड्रेस गर्न खोजेको हुँ, बुढाखाडाको पार्टी मैले त्यसरी भन्न खोजेको होइन। तपाईँहरू नै भन्नुहुन्थ्यो पार्टीमा हामीलाई पनि ठाउँ चाहियो भने बेला अहिले पुर्ण बहादुर गुरुङलाई टिकट दियो, ठाउँ पाइयो। मैले त्यतातर्फ इङ्गित गरेर भनेको। अब तपाईँले भन्नुभयो थुप्रै समानुपातिक उम्मेदवारहरूको नाम लिनुभयो। नेपाली काङ्ग्रेसले जनजातिका दलितका उम्मेदवारहरू दिएर तनहुँ जिल्लामा आदिवासी जनजातिहरूको थुप्रै मत छ, त्यसलाई कतिको आकर्षित गर्न सक्छ?
होइन, यो त अब जनजातिको मत अब अहिले तपाईँको जुन उम्मेदवारीको चयनले त अब जनजातिको मत त तपाईँको दायाँ बायाँ जाँदै जाँदैन। जसले जे भने त पनि, जसले जे बोले त पनि दायाँ बायाँ हुँदैन र त हामी हुन पनि दिन्न।
त्यो पनि त तपाईँको भनाइअनुसार मान्यो भने त अघिल्लो पटकको संविधान सभा चुनावमा पनि त त्यस्तो हुनुपर्ने नि त। फेरि नतिजाले त त्यो देखाउँदैन, मान्छेले पार्टी हेर्ला, सिद्धान्त हेर्ला, त्यतातिर हेर्ला नि त, अनुहार हेर्नभन्दा अगाडि त
होइन होइन होइन, व्यक्ति विशेष र पार्टी भने पार्टी हुन्छ नि, व्यक्ति विशेषमा गएर हुन्छ,
होइन। मानिसले पुर्ण बहादुर गुरुङ नेपाली काङ्ग्रेसको आदिवासी जनजातिको छोरो भन्दा त अर्को पार्टीलाई भोट दिने मान्छेले त जोसुकै होस् न अर्को पार्टीलाई देला नि त, तपाईँलाई नदिनु पनि त सक्छ नि त।
नदिनु पनि कारणै छैन।
त्यस्तो देख्नुहुन्छ?
मैले त त्यस्तो देखेको छु, मलाई त्यस्तो लाग्छ।
के छ पुर्ण बहादुर गुरुङसँग समानुपातिक उम्मेदवारमा तपाईँ भएर सांसद हुनुभयो भने तनहुँ जिल्लामा गर्ने योजनाहरू के छन् तपाईँका?
मसँग धेरै थुप्रै यस्तै छ। तपाईँले एकदम सान्दर्भिक प्रश्न गर्नुभयो। मसँग के छ भन्दाखेरि तपाईँको चाहिँ तनहुँ जिल्लालाई एउटा सबैभन्दा पहिला त हामीले होमस्टेको रूपमा हामीले तनहुँ जिल्लालाई बनाउन सकिन्छ। होमस्टे पनि कस्तो भन्दाखेरि तपाईँको अहिले नयाँ चाहिँ अब खालको बिल्डिङ भवन बनाएर होइन, सबैभन्दा पहिला त हाम्रो गुरुङ बस्तीमा गुरुङ कल्चरको वेशभूषाको सहितको हो गुरुङ जुन जस्तो पुरानो घरहरू छन् त्यो पुरानो संरचना अनुसार हामीले त्यसरी चाहिँ एउटा इस्टाब्लिस गर्ने। मगर समुदायलाई मगर समुदायको जस्तो चाहिँ संस्कृति छ, संस्कृति झल्काउने खाले त्यस्तो खालको चाहिँ होमस्टे तयार पार्ने। त्यसपछि तपाईँको नेवार समुदायले नेवारको, त्यसरी सबै जात जातिले चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ होमस्टे त्यसरी हामीले सञ्चालन गर्न सकियो भने, जस्तो मलाई लागेको के हो भन्दाखेरि हामी जस्तो भीमातबाट ट्रेकिङ सुरुवात गर्न सकियो भने, भीमातबाट चाहिँ जाँदै गर्दाखेरि साबु हुँदै जाँदाखेरि एउटा ट्रेकिङ रुट बनाउन सकियो भने तपाईँको हामी त्यो कहाँ गएर चाहिँ इन्डिङ हुन्छ त भन्दाखेरि तपाईँको देवघाटमा चाहिँ तपाईँको त्यहाँनिर पोइन्ट हुन्छ होइन। त्यो बनाउन सकियो भने माथि डाँडाकाँडा हेर्दै जान्छन् एउटा चाहिँ अब चाहिँ टुरिस्टलाई हामीले त्यसरी भित्राउन सकियो भने। तर त्यहाँको के छ भने त्यहाँको हिजोको हाम्रो चाहिँ त्यहाँको चाहिँ बसोबास, त्यहाँको संस्कृति के थियो त्यही आन्सर गर्नु पऱ्यो। अब विदेशबाट चाहिँ तपाईँको चाहिँ अब ठुलो आरसिसी भवन हेर्न आउँछ नि त, उहाँहरू आफै हेरिराख्नु भएको छ। युरोप चाहिँ अब चाहिँ अमेरिका बस्ने मान्छेहरूलाई ठुल्ठुलो बिल्डिङ होइन कि, तर हाम्रो अब चाहिँ तनहुँ जिल्लाको जुन खाले मगर समुदाय कसरी बस्छन्, गुरुङ समुदाय कसरी बस्छन् होइन, अरू चाहिँ अब दलित समुदायदेखि लिएर अरू कसरी बस्छन्, त्यो ट्रेकिङ रुटलाई बनाउन सकियो भने एउटा ठुलो आधार हुन्छ र तनहुँ जिल्लालाई चाहिँ अलिकति चाहिँ आर्थिकमा चाहिँ हामीले अगाडि बढाउन सकिन्छ। अर्को कुरा के छ भने तपाईँको सेती र मादीको जुन यो चाहिँ यहाँनिर चाहिँ जुन जोडिएको छ त्यसलाई हामीले चाहिँ एउटा चाहिँ ठुलो तालको रूपमा बनाउन सकिन्छ यहाँ माथि। र पोखराको जुन पर्यटक क्षेत्र के छ भने यहीँ तपाईँको पोखराको फेवा ताल जुन बनाइएको छ त्यस्तै ताल यहाँ बनाउन सकियो भने हामीले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ पोखराको एउटा चाहिँ पर्यटकीय क्षेत्र यहाँ भित्राउन सकिन्छ। त्यति मात्रै होइन, तपाईँको यहाँ हामीले जस्तो तपाईँको टिभीबाट अब तपाईँको चाहिँ अब चाहिँ एफएमबाट पत्र पत्रिकाद्वारा हामीले चाहिँ तपाईँको चाहिँ यहाँ छाप्दी बढाइ छ मन्दिर, त्यो मन्दिरलाई हामीले प्रमोट गर्न सकियो भने कमसेकम तपाईँको यो रुटबाट जाने मान्छेलाई हामीले त्यहाँ छिराउन सकियो भने त्यो छिराउँदै गर्दाखेरि त्यसपछि हामी चाहिँ के छ दुलेगौँडाबाट चाहिँ अब चाहिँ शुक्ला गण्डकी नगरपालिकामा ढोरफेरदेखि माथि ढोरबरा छ, त्यसमा आउने पर्यटनलाई हामीले छिराउन सक्यो। जस्तो अब यहाँ यो चाहिँ व्यास गुफा होइन, अब त दमौलीमा व्यास गुफालाई हामीले चाहिँ एउटा टुरिस्टलाई चाहिँ एउटा चाहिँ साइड सिटमा यतातिर भित्राउन सकियो भने होइन, हामीले चाहिँ यो खालको कामहरू गऱ्यो भने जसरी अब चाहिँ अहिले हाइड्रो बन्दैछ, यो हाइड्रोमा विदेशमा भएका सम्पूर्ण तनुवासीहरूले त्यहाँ चाहिँ पैसा कमाएर मात्रै चाहिँ अब चाहिँ रिमिटेन्सले चाहिँ देश धानेछ मात्रै होइन कि तपाईँको चाहिँ यहाँनिर आएर यो हाइड्रोमा चाहिँ सेयर लगानी गर्नु पर्यो। यो सेयर लगानी गर्दाखेरि यो तनुवासीहरूलाई चाहिँ अझ चाहिँ अब चाहिँ आर्थिकमा हुन चाहिँ उहाँलाई चाहिँ ठुलो टेवा पुग्नेछ। अब यो विविध कुराहरू चाहिँ अब चाहिँ मेरो योजनाहरू कार्ययोजनाहरू छन्। यो कार्ययोजना चाहिँ तपाईँको जस्तो अब बन्दीपुर छ, बन्दीपुर ठुलो एउटा चाहिँ जुन हाम्रो चाहिँ पुरानो सदरमुकाम बन्दीपुरको एउटा चाहिँ पर्यटन अब धेरै आउँछ। अब बन्दीपुरबाट जस्तो तपाईँको चाहिँ हिले खर्क साइडतिरदेखि लिएर अनि छिम्गेश्वरीदेखि लिएर तपाईँको हामीले त्यताबाट ट्रेकिङ सुरुवात गर्न सकियो। र जसरी हामीले अब यहीँ दमौलीबाट जसरी राफ्टिङ हुन्छ, राफ्टिङ हुँदै गर्दाखेरि तपाईँको मादी र सेती गर्दाखेरि जस्तै यो सारङ्गढ जाने बाटोमा म देखेको छु, तर त्यसलाई अझै व्यवस्थित तरिकाले ट्रेक जुन एउटा चाहिँ राफ्टिङ हुन्छ त्यसलाई व्यवस्थित तरिकाले हामीले गर्न सकियो भने तनहुँ जिल्लाको भविष्य त उज्जवल छ। तनहुँ जिल्ला त सबैभन्दा नमुना जिल्ला बन्न सक्छ। तर यहाँको चाहिँ के हो भने हामीले काम गर्न सक्ने चाहिँ हामीसँग इच्छा शक्ति बोकेका छौँ। त्यो काम गर्ने हामी इच्छा शक्तिबाट अगाडि बढेर जनताको सेवा बनेर जनताको लागि हामीले काम गरेर देखाउन चाहन्छौँ। र मेरो चाहिँ प्लान के हो भने तपाईँको अब हामीले यतातिरबाट गएपछि तपाईँको मेरो चाहिँ कलेस्तीबाट सुरुवात ट्रेकिङ गर्ने, सुरुवात गर्दै गर्दाखेरि तपाईँको मिर्लुङसम्म पुग्ने, जबकि हामीले बिहान उठ्ने बित्तिकै तपाईँको हिमालयमा छ, हामीले त्यो हिमाल अहिले हामीले बिहान उठ्ने बित्तिकै देख्ने भएर महत्त्व भएको छैन, तर त्यो हिमाल विदेशीले देख्न पायो भने त्यो ठुलो महत्त्व हुन्छ। त्यतातिर हामीले व्यवस्थापन गर्न सकियो भने त्यो डाँडा पनि हराभरा हुन्छ, त्यो डाँडाको त्यहाँको केही मान्छेले रोजगार पाउँछन् होइन। त्यस कारणले गर्दाखेरि अब सबैभन्दा पहिलो कुरो के हो भने युवालाई सिपमूलक तालिम दिएर गाउँमा भएका बाँझो अथवा खेतहरूलाई त्यहीँ नै जे चिज उब्जाउ त्यहाँ चाहिँ त्यहाँ उत्पादन हुन्छ, जे चिज हामी लगाउँदाखेरि त्यहाँको चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ जस्तो अब मकै लगाउने कि अब जस्तो मकै हुने ठाउँमा मकै लगाउने, अब चाहिँ मास हुने ठाउँमा मास लगाउने, तपाईँको कोदो हुने ठाउँमा कोदो लगाउने, आलु हुने ठाउँमा आलु लगाउने। जस्तो दक्षिणमा तपाईँको चाहिँ अदुवाको खेती हुन्छ, सुन्तलाको खेती हुन्छ, अझै त्यसलाई चाहिँ अब चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरूबाट हामीले चाहिँ त्यो उपलब्ध गराएर त्यहाँका जनतालाई चाहिँ त्यो सिपमूलक तालिम दिएर त्यहाँ गर्न सकियो भने तनहुँ जिल्ला त्यसै हराभरा हुन्छ, तनहुँ जिल्ला त समृद्ध देशैको नमुना जिल्ला बन्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
यी कुरा हामीले चुनाव आउने बेलामा नेतागणहरूको मुखबाट थुप्रै सुनियो, एक किसिमले हाम्रो कपाल फुल्यो, दारी फुल्यो, धेरै सुनियो। यी कुराहरू पुरा गर्ने मामलामा पुर्ण बहादुर गुरुङ कस्तो होला? तिनी नेताहरू जस्तो हुन्छ कि अलिकति फरक होला?
होइन, म चेन्ज छु, म जनताको प्रत्यक्ष जनताको अब चाहिँ ग्रास रुटमा गएर बुझ्ने जनताको चाहिँ भावना, किनभने म एउटा सर्वसाधारण एउटा चाहिँ जनजाति गुरुङको छोरो, म गाउँमा बसेको, म मेलापात गर्ने, त्यो हलो जोत्ने, म सबै कुरा गरेको छु, मैले सबै कुरा आउँछ मलाई, सबै कुरा के जनताको मैले पीडा के हो जनताको, म यहाँ बसेर बोल्दै गरेको पीडा र म जनताको चाहिँ घर दैलोमा जाँदै गरेको पीडा एउटै छन्। म राजनीति गर्नुको कारण, राजनीतिमा लाग्नुको कारण समाजलाई केही परिवर्तन गर्न सक्छु कि, समाजलाई मैले केही दिन सक्छु कि, किनभने मेरो चाहिँ भन्नुपर्दा मेरो आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा मेरो फ्यामिली जस्तो सबै मेरो दाजुभाइ विदेशमा छ, मेरो बुवा मुवा अब बडाबडी भइसकेका छन्, उहाँहरू भन्नुहुन्छ कि एकजना किन बस्यो या राजनीति कहाँबाट हुन्छ होइन। मैले त्यो पहल गरेन भने अब आउने मेरो पुस्ताले कहिले पहल गर्ने, कि मेरो भोलिको पुस्ताले, मेरो आउने पुस्ताले भोलि मलाई गाली गर्छ। त्यस कारणले गर्दा मैले सुरुवात परिवर्तन भनेको पहिला आफैले आफैले सुरुवात गर्नु पऱ्यो क्या। परिवर्तन गर्नको लागि हामीले समृद्धि नेपाल भनेका छौँ, समृद्धि नेपाल चाहिँ यो देश बनाउँछौँ भनेका छौँ, समृद्धि चाहिँ अब जिल्ला बनाउँछौँ भने समृद्धि जिल्ला बनाउन त जसरी तपाईँहरूले यहाँनिर चाहिँ जुन टेलिभिजन मार्फत तपाईँले यहाँका भएका सत्य तथ्य कुराहरू प्रमोट गर्न सकियो, बाहिर चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय जगतमा हामीले त्यो कुराहरू चाहिँ हामीले चाहिँ पुर्याउन सकियो भने त्यहाँका जनता आउने भयो, त्यहाँका पर्यटक बल्ल भित्रिने भयो। जसरी हामीले चाहिँ एउटा चाहिँ हामी एउटा राजनीतिक गर्ने व्यक्तिले चाहिँ गाउँमा गएर चाहिँ भन्दै गर्दा बोल्दै गर्दा त्यहाँको वास्तविकता के हो, त्यहाँको यथार्थ के हो, त्यहाँको भूगोलले के मागेको छ, त्यसको विषयमा हामीले चाहिँ काम गर्नु पर्यो, त्यसको विषयमा हामीले लडाइँ लड्नु पर्यो। कसरी गर्ने हो, त्यहाँ के कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ बनाउन सकिन्छ, के कुरा चाहिँ हामीले चाहिँ अब चाहिँ लगेर नयाँ चिज लगेर दिन सकिन्छ, जनतालाई कसरी गाउँमा कसरी चाहिँ अब चाहिँ सेवा र सुविधा सम्पन्न बनाएर गाउँमै बस्ने खालको चाहिँ हामीले त्यस्तो खालको चाहिँ कार्ययोजना लिएर जानु पर्यो। जस्तो मलाई लाग्छ अहिले के मलाई चाहिँ म घुम्दै गर्दाखेरि जस्तो गाउँमा अहिले धेरै महिला मात्रै छन्, अब युवाहरू छैनन्, अब सबै युवाहरू विदेश गएको छ। त्यो युवालाई रोजगारको लागि, युवालाई रोक्नको लागि हामीले के कस्ता पहल गर्ने त? हामीले चाहिँ अब चाहिँ मुखले मात्रै होइन, मुखले भाषण गरेर मात्रै होइन, हामीले व्यवहारमा उतार्न सक्नु पर्यो भन्ने मेरो चाहिँ एउटा चाहिँ शक्ति छ। त्यो शक्ति मैले चाहिँ अब चाहिँ भोलिको दिनमा यदि यो ठाउँमा मैले अवसर मिल्यो भने त्यो काम मैले पुरा गर्नेछु र सम्पूर्ण चाहिँ अब तनहुँवासी जनताहरूलाई मैले आश्वासन दिलाउन चाहन्छु, म गुरुङको छोरो, म जनजातिको छोरो, मैले झुट बोल्न आउँदैन, मलाई धेरै कुरा गर्न पनि आउँदैन, त्यस कारणले तपाईँहरू ढुक्क आउनुहोस्। अब नेपाली काङ्ग्रेसलाई आउँदै गरेको मक्सिर 21 गते चाहिँ तपाईँको चाहिँ अब रुख चिन्हमा भोट हालेर जिताउनु भयो भने हामी जितिसकेका छौँ।
तपाईँहरू केही साथीभाइहरू यस्तो अल्मलिएका छन् भने पनि फेरि पनि नअल्मलिकन अब चाहिँ नेपाली काङ्ग्रेसलाई नै भोट हाल्न चाहिँ मैले चाहिँ विनम्रपूर्ण अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस नै हो चाहिँ जनताको दुःखमा र चाहिँ भोलि चाहिँ अब सुखमा पनि नेपाली काङ्ग्रेसै हुनेछ र जनताले अहिले चाहिँ यो कुरा चाहिँ अहिले चाहिँ उचित मूल्याङ्कन गर्नेछ र जनता अहिले चाहिँ सबै कुरा चाहिँ अब चेतना चाहिँ जनतासँग सबैलाई चाहिँ अब चेतना भइसकेको छ। यहाँ कसैले बोल्यो भन्दैमा कसैले चाहिँ लोभ ल्यायो भन्दा जनता त्यतातिर लाग्ने छैन भन्ने मेरो आशा छु।
पक्कै पनि जनताहरू सचेत हुनुभएको छ, बुझ्नुभएको छ, चिन्नुभएको छ। हाम्रा गाउँठाउँमा आउने, मत माग्न आउने मानिसहरूको नियत के हो, उहाँहरूले के गर्नुहुन्छ, हामी पनि अलिअलि अनुमान गर्न सक्छौँ। जनता त्यति सचेत हुनुभएको छ। तपाईँले राम्रो कुरा भन्नुभयो। अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो। तपाईँले भन्नुभयो तपाईँ यहाँको नजिकैको मान्छे, गुरुङका छोरा, गाउँ डुल्नुहुन्छ, ठाउँ डुल्नुहुन्छ, तपाईँ हामी हिँड्दा सबै प्रकारका मानिससँग ठोकिन्छ, कुरा हुन्छ। नेपालमा नेताहरूप्रति, राजनीतिक दलहरूप्रति अलिअलि बढी वितृष्णा बढेको हो कि होइन, नेताहरूले केही काम गरेनन्, देशको विकास केही भएन भनेर युवाहरूमा पनि, सबैमा, जनजातिमा पनि, महिलामा पनि, पुरुषमा पनि, सबैमा अलिअलि वितृष्णा बढिरहेको जस्तो हो कि तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, त्यो त अब अहिले के छ भने त्यो अलिअलि हल्का होइन लाग्नु
यो कुरा चिर्नलाई कसरी अगाडि बढ्नुहुन्छ तपाईँ भोलि समानुपातिको सांसद हुनुभयो भने?
होइन, त्यो त सबै जनतालाई त्यो लाग्नु हल्का कतै कतै लाग्यो, सबै लागेको छ होइन। काङ्ग्रेसले गरेकै छ, काङ्ग्रेसकै पालामा सबै कुरा भएको छ भने जनतालाई विश्वास छ र काङ्ग्रेसले नै गर्दो रहेछ भन्ने कुरो पनि अरू अब चाहिँ कम्युनिस्ट विचार बोकेका मान्छेहरू पनि अब काङ्ग्रेस नै चाहिँ प्रवेश गर्दैछन्। म तपाईँलाई के कुरा प्रश्न पार्न चाहेँ यहाँनिर भन्दाखेरि जनता हो, जनतालाई कहीँ कतै लागेको छ, तर जनताले पनि बुझिसकेको छ कि अब जुन अधुरो रहेका विकास निर्माणहरूको जुन भौतिक पूर्वाधारको कामहरू नेपाली काङ्ग्रेसले गर्छ, अहिलेसम्म नेपाली काङ्ग्रेस संविधान बनाउनमा केन्द्रित भयो। न तपाईँलाई थाहा छ, नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ पहिलो संविधान सभाको चुनावपछि त चार चारजना त अब चाहिँ कम्युनिस्ट त प्रधानमन्त्री भयो, संविधान त ल्याउन सकेन होइन। चार चारजना त त्यो के अरे संविधान सभा भङ्ग भयो, फेरि चुनाव भयो, चुनाव भयो काङ्ग्रेसले बहुमत ल्याउने, काङ्ग्रेस सरकारमा जाने संविधान त चाहिँ बनायो नि त, ल्यायो नि त अहिले। अब त्यही संविधान काङ्ग्रेसले ल्याएको संविधानलाई अहिले यिनीहरूले कार्यान्वयन नहुनलाई यिनीहरूको ठुलो चाहिँ अब चाहिँ गठबन्धन भइरहेको छ, त्यो कार्यान्वयन। तर कार्यान्वयन अब उनीहरूले रोकेर रोकिने पक्षमा छैन, किन जनताको जनइच्छा जनचाहना अनुसार ल्याइएको संविधानलाई कसैले रोकेर रोकिन सक्दैन। त्यस कारणले गर्दाखेरि के छ भने जनतालाई लागेको छ भ्रम, जनतालाई लाग्न सक्छ, तर म प्रस्ताउन पाउन चाहन्छु विशेष गरी तनहुँवासीलाई यो कुरामा तपाईँ ढुक्काउनुहोस्। अब यहाँ भएका अधुरा रहेका कुनै पनि विकास निर्माणको कामहरू यहाँ पुरा हुनेछ। म तपाईँहरूलाई कुन ठाउँमा गएर अब म सांसद भए पनि त नभए तापनि मैले त्यो काम तपाईँहरूको हाम्रो यहाँबाट यहाँ जितेर जाने अग्रज चाहिँ अब चाहिँ नेता वरिष्ठ नेता रामचन्द्र राईले उहाँको ढोका घचघचेर हुन्छ कि उहाँलाई भनेर हुन्छ के गरेर हुन्छ, यी काममा मेरो पहिलो प्राथमिकता जनताको सेवाको लागि जनताको आवाज जस्ताको तस्तै सुनाउने र जनताले चाहिँ चाहेको अनुसार यहाँ काम गर्ने हो।
पक्कै पनि तपाईँले त्यस्तो काम गर्नुभयो भने मानिसले सराहना गर्नेछन्। हाम्रा नेपालका दलहरूमा राम्रा राम्रा मानिसहरू पनि छन्, फेरि एउटा पुर्ण बहादुर गुरुङको नाम पनि थप्नेछ, हामी त्यही आशा गर्छौँ। हस्त कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्त धन्यवाद तनहुँ टेलिभिजनलाई पनि अब म मेरो आफ्ना भनाइहरू राख्ने अवसर मिलेकोमा र तपाईँहरूले चाहिँ मलाई यसो समय दिनुभएकोमा सम्पूर्ण अब चाहिँ तनहुँ टेलिभिजनका चाहिँ लाई म चाहिँ धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुर्ण बहादुर गुरुङ, नेपाली काङ्ग्रेसको एकजना जुझारु युवा नेता। यति बेला उहाँ चुनावी प्रचार प्रसारमा हुनुहुन्छ, किनकि उहाँ तनहुँ जिल्लाबाट समानुपातिको उम्मेदवार हुनुहुन्छ नेपाली काङ्ग्रेसको। हामीले उहाँसँग उहाँका विचारहरू बुझ्ने प्रयास गऱ्यौँ, चुनाव प्रचारको के कस्तो छ जिल्लामा अवस्था त्यसबारेमा बुझ्ने विचार गऱ्यौँ। पक्कै पनि तपाईँहरूले पनि उहाँको विचारहरू सुन्नुभयो होला। उहाँको विचार सुन्दा पक्कै पनि केही मूल्याङ्कन त गर्नुभयो होला, पक्कै पनि मतदानको दिनमा मूल्याङ्कन गर्नुहोला, विचार गर्नुहोला कस्तो मानिस हो पुर्ण बहादुर गुरुङ भनेर। हस्त कार्यक्रम संवादबाट म कार्यक्रम सञ्चालक माधव पौडेल लगायत सम्पूर्ण युनिट बिदा चाहन्छु। हेर्दै गर्नुहोला तपाईँहरूको आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन। नमस्कार।